ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूको सामु दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र महिनाको 26 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरू हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि यो गर्न अत्यावश्यक र जरुरी छ। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला। तपाईहरूलाई नववर्ष 2082 सालको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकुन् र तपाईहरूले गरेका प्रत्येक कार्यहरू चाहिँ सफल बन्न सकुन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईहरूको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ अथवा शैक्षिक जीवनमा समस्या देखिएको छ अथवा तपाईहरूको जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान बनेर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। तपाईहरूले आफ्नो समस्याको समाधानका लागि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 26 गते मंगलबार, तदनुसार इस्वी सम्वत अप्रिल 8 तारिक 2025। आज चाहिँ कामना एकादशी व्रत पनि परेको छ। चैत्र शुक्ल पक्षको एकादशी तिथि 9:32 जाँदासम्म रहनेछ साँझको। नेपाल सम्मत 1145 चौलाथ। आज सूर्य उदय 5:46 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:24 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 37 पला। आज को नक्षत्र अश्लेषा नक्षत्र परेको छ 8:10 सम्म बिहानको। करण वणिज करण परेको छ 12:57 सम्म। अनि त्यसपछि योग परेको छ शुक्ल योग। शुक्ल योग भोलि 9:40 जाँदासम्म रहनेछ। आज दिनभरि नै व्याप्त रहनेछ। चन्द्र उदय 2:27 जाँदा हुनेछ भने चन्द्रास्त 3:15 जाँदा हुनेछ। आज चाहिँ चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन्। अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। सुरु गरौँ लाभ, अमृत र शुभ बेलाहरूतर्फबाट दिनको फलबाट। 5:46 देखि 7:21 सम्म रोग बेला रहेको छ। 7:21 देखि 8:56 सम्म उद्वेग बेला रहेको छ। 8:56 देखि 10:31 सम्म चर बेला रहेको छ। 10:31 देखि 12:05 सम्म लाभ बेला रहेको छ। 12:05 देखि 1:40 सम्म अमृत बेला रहेको छ। 1:40 देखि 3:15 सम्म काल बेला रहेको छ। 3:15 देखि 4:16 सम्म शुभ बेला रहेको छ। 4:16 देखि 6:24 सम्म रोग बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:24 देखि 7:49 सम्म उद्वेग बेला रहेको छ। 7:49 देखि 9:15 सम्म चर बेला रहेको छ। 9:15 देखि 10:40 सम्म लाभ बेला रहेको छ। 10:40 देखि 12:05 सम्म अमृत बेला रहेको छ। 12:05 देखि 1:30 सम्म काल बेला रहेको छ। 1:30 देखि 2:55 सम्म शुभ बेला रहेको छ। 2:55 देखि 4:20 सम्म रोग बेला रहेको छ। 4:20 देखि 5:45 सम्म उद्वेग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेला राम्रा बेलाहरू मान्ने गरिन्छन्। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलामा गर्नुभयो भने पक्कै पनि तपाईहरुको सफल हुने सम्भावना बढेर जानेछ गरेको कार्य चाहिँ। अब लागौं राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ। राहुकाल 3:16 देखि 4:50 रहेको छ। यो राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 8:57 देखि 10:32 रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:06 देखि 1:41 गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:41 देखि 12:31 अभिजित मुहूर्त रहेको छ। यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराए ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। मंगलबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूको लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियारको खरिद बिक्री आदिका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरे कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति भए यो दिन सुरु गर्न राम्रो मानिन्छ। अशुभ कार्यहरू शिक्षा, अध्ययन, कानुनी भोट, कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरुवात गर्न राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू सुरु गर्न शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष एकादशी तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा गर्न हुने शुभ कार्यहरू निम्नानुसार रहेका छन्। व्यापार व्यवसायको प्रारम्भ गर्न शुभ मानिन्छ। भवन निर्माण कार्य प्रारम्भ गर्न शुभ मानिन्छ। फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योग को स्थापना गर्न शुभ मानिन्छ। हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार या पसल सुरुवात गर्न शुभ मानिन्छ। विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू प्रारम्भ गर्न शुभ मानिन्छ। अब लागौं वणिजकरणतर्फ। वणिजकरण शुभचर करण हो। यो करणलाई श्री लक्ष्मी देवीद्वारा शासन गर्दछ। यो करणमा निम्न अनुसारका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारको लागि यो योगकरण अति उत्तम मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि पनि उपयुक्त मानिन्छ। भगोल, सुख, आराम, रमाइलो तथा रङ्गमञ्च आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी शुक्र हो। अब लागौं शूल योगतर्फ। देवता सर्प हुन् भने ग्रहदेव चाहिँ बृहस्पति हुन्। शूल शिवजीको अस्त्र हो। यो विनाशको प्रतीक हो। यो शूल योग परेको दिन बेलामा गरिएका कार्यहरू अत्यन्त कष्टकर सिद्ध हुनेछन्। यो योगमा कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु वर्जित गरिएको छ। अनेक कष्ट, बाधा, अर्चना आदि खडा आउन सक्छन्। त्यही भएर अलिकति होसियार भएर कार्य गर्नुहोला। अब लागौं अश्लेषा नक्षत्रतर्फ। अक्षता नक्षत्रको शुभ कार्यहरूतर्फ लागौं। यो नक्षत्रमा उदाएको दिन निर्दयी तथा षड्यन्त्रकारी कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। मुद्दा मामिला दर्ता गर्न, कानुनी उजुरी दर्ता गर्न, शत्रुको विरुद्ध योजना बनाउन आदि कार्यहरूका लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदाएको दिनमा बीज तथा विषादी खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलापहरू तथा कुण्डलिनी शक्ति जागृत साधनाको लागि उपयुक्त मानिन्छ। गुप्त विद्या, खोज अनुसन्धान, पुरातत्व तथा ज्योतिष विद्या आदिका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू कुनै पनि शुभ तथा मांगलिक कार्यहरूको सुरुवात गर्न अशुभ मानिन्छ। व्यापार व्यवसाय तथा ऋण लिन या दिन आदिका लागि शुभ मानिन्छ। यो नक्षत्र अन्तिमको चरण गणन्त क्षेत्रमा पर्दछ। अतः यो अन्तिम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हामीले सुरु गर्दैछौँ राशिफल खण्ड। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्दछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणिज्यको प्रभावले वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहोला। आफन्त तथा मित्र आदिबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको समयमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग र साथ मिल्ला। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा हुने छ। भाग्यले साथ दिनेछ। यो अवधिभरि गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम मानिएको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त हुनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कटको भय रहन्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई राशिफलका कुराहरूलाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू सफल हुने सम्भावना बढेर जानेछन्। तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको सेवा र सुविधाका लागि हामी सधैँ तत्पर र तयारी नै अवस्थामा रहेका छौँ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकुन् र तपाईहरूले गरेका सबै कार्यहरू पूर्ण सफल हुन् भन्दै आजका लागि बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।